हामीलाई चाहिँ पछिल्लो समयमा धेरैजनाले सोध्नुहुन्छ कसरी बाख्राहरू पाल्ने गर्नुभएको छ, कति टाइम घाँस दानाहरू खुवाउनु भएको छ, कसरी पाल्नु भएको छ भनेर सोध्नुहुन्छ। म आजको भिडियोमा चाहिँ हामीले बाख्राहरू कुन तौर तरिकाबाट पालिरहेछौँ भन्ने विषयमा चाहिँ सम्पूर्ण कुराहरू भन्नेछु। तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ या हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने बाख्रा पालन सम्बन्धी विभिन्न खालका जानकारीमूलक भिडियो लगायत हाम्रो फार्मका विभिन्न गतिविधिहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो बाख्राहरू मस्त कम्पाउन्डमा घाम तापेर बसिरहेछन् र अहिले चाहिँ बाख्राहरू चर्न जानलाई रेडी भएको छन्। अनि हामीले चाहिँ बाख्राहरूलाई चराएर पाल्ने गर्छौँ, तर हामीले दिउँसोको समयमा चाहिँ चराएर पाल्छौँ भने बिहान फर्स्ट आवरमा चाहिँ हामीले बाख्राहरूलाई चाहिँ दाना खुवाउने गर्छौँ। स्थानीय अन्नबालीहरू मिसाएर विभिन्न खालका दानाहरू चाहिँ बनाएर खुवाउने गर्छौँ। अनि त्यसपछिबाट चाहिँ हामीले त्यसपछि चाहिँ यो बाहिर कम्पाउन्ड छ हाम्रो चाहिँ, कम्पाउन्डमा निकालेर चाहिँ डाले घाँसहरूलाई झुन्डाएर खुवाउने गर्छौँ यति बेला चाहिँ। भने पानी झरी पर्दा अनि बर्खाको समयमा चाहिँ भुइँघाँसहरू हुँदा चाहिँ हामीले कटिङ गरेर यिनीहरूलाई चाहिँ भित्र डुडमै राखेर खुवाउने गर्छौँ। अनि अहिले चाहिँ लगभग 11:30 भइसकेको छ। अनि अहिले चाहिँ हामीले करिब 12 बजीदेखि 4 बजीसम्म बाख्राहरूलाई चराउने गर्छौँ अहिले हिउँदको समयमा। भने बर्खामा चाहिँ के हुन्छ भने पानी झरीहरू पर्ने गर्छ क्या, हो त्यो भएकोले बाख्राहरू नभिजुन् भनेर हामीले बर्खाको समयमा चाहिँ जम्मा 2 घन्टा मात्रै चराउने गर्छौँ बाख्राहरूलाई। अनि हाम्रो बाख्राहरू चाहिँ नितान्त बाख्राहरू मात्रै चर्न जाने हो, यो साइजको पठाङ्ग्री साइजहरू बाख्राहरू जाने हो। हामीले खसी बोकाहरूलाई चाहिँ चराउँदैनौँ। हामीले चाहिँ खसी बोकाहरूलाई चाहिँ जुन मासुको लागि उत्पादन हुन्छ तिनीहरूलाई चाहिँ हामीले घरमै राखेर पाल्ने गर्छौँ। अनि के पनि हुन्छ भने बोकाहरूलाई चाहिँ यसरी बगालमा छोडिदियो भने इनब्रिडिङ हुने समस्या पनि हुन्छ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ त्यस्तो समस्याहरू नआओस् भनेर बोका खसीहरूलाई चाहिँ विशेष गरेर घरमै राख्ने गर्छौँ। खोरभित्र छन् बोका खसीहरू, म त्यो पनि देखाउनेछु तपाईँहरूलाई। अनि हामीले चाहिँ त्यो चराउन लानुभन्दा अगाडि चाहिँ बाख्राहरूलाई चाहिँ 12 महिना तातो पानी तताएर खुवाउने गर्छौँ। भर्खर तातो पानी खाइसकेका छन् बाख्राहरूले। अनि प्लस जङ्गलबाट आउँदा आइसकेपछि पनि हामीले यिनीहरूलाई नै पानी खुवाउँछौँ, तर त्यति बेला चाहिँ चिसो पानी खुवाउँछौँ, किनभने उता ड्रममा चाहिँ पानी तातिरहेको हुन्छ अलरेडी। धेरै चिसो छ भने चाहिँ तताएर पनि खुवाउनुपर्छ, 2 टाइम पानी खुवाउँछौँ हामीले चाहिँ। अनि नभएदेखि धेरै चिसो छ भने चाहिँ हामीले तताएर खुवाउँछौँ भने बिहान एक टाइम चाहिँ जस्तोसुकै अवस्थामा चैत वैशाखको गर्मीमा पनि हामीले चाहिँ बाख्राहरूलाई पानी तताएर नै खुवाउँछौँ बिहान फर्स्ट आवरमा चाहिँ। अनि त्यसपछिबाट चाहिँ हाम्रो बेलुकाको समयमा चाहिँ के गर्छौँ भने हाम्रो जस्तै लैनो बाख्राहरू प्लस खसी बोकाहरू अलिक कमजोरी बाख्राहरूलाई चाहिँ बिहान बेलुका 2 टाइम नै दाना खुवाउने गर्छौँ भनेदेखि अलिकति अरू नर्मल बाख्राहरूलाई चाहिँ हामीले एक टाइम मात्रै बिहान मात्रै दाना खुवाउने हो। अनि बर्खाको समयमा चाहिँ जम्मा 2 घन्टा मात्रै चराएको कारणले गर्दाखेरि बाख्राहरू चाहिँ छिटै भोकाउने गर्छन्। त्यो भएको कारणले हामीले बेलुका चाहिँ फेरि कटिङ गरेर प्रशस्त टन्नै पकाउने गरी नै घाँसहरू यस्तो डुँडहरू छ हाम्रो, यो डुँडहरूमा हालेर खुवाउने गर्छौँ हामीले बेलुकाको समयमा पनि। भने अहिले चाहिँ के छ भने बाख्राहरू 4 बजीसम्म मस्त चरेर चरिदिन्छन्। अनि त्यो चरिसकेपछि चाहिँ अब घाँसहरू पर्याप्त छ नि त हाम्रो चरन क्षेत्रमा, त्यो भएकोले बेलुका चाहिँ खासै अहिले चाहिँ हामीले घाँस खुवाउँदैनौँ। बेलुका खुवाउने भनेको चाहिँ हामीले बाख्राहरूलाई चाहिँ यो खसी बोकाहरूले घरमा बस्दा नखाएको घाँसहरू हुन्छ, त्यो घाँसहरू हालिदियौँ भनेदेखि चाहिँ जस्तो यस्तो घाँसहरू हुन्छ अलिअलि, हो यो घाँसहरू हालिदियौँ भने चाहिँ बाख्राहरूले मस्त खाने गर्दछन् आइसकेपछि बेलुका। भने हामीले यो घरमा बस्नेहरूलाई चाहिँ बिहान दिउँसो बेलुका गरेर जम्मा 3 टाइम मात्रै घाँसहरू खुवाउने गर्छौँ। भने यता चाहिँ हाम्रो यो सानसानो पाठाहरू छ, यहाँबाट अलिकति यता ठुलो भइसकेको छ। त्यसै गरी त्यहाँ चाहिँ हाम्रो खसीहरू पनि छन्। त्यसै गरी यो दुईवटा बाख्रा चाहिँ अलिकति कमजोरी बाख्राहरू, अलि हिँड्न नसक्ने भनौँ न, ब्याउनको लागि रेडी भएको बाख्राहरू चाहिँ यसरी हामीले यहाँभित्र राखेका छौँ। भने बाँकी बाख्राहरू चाहिँ हाम्रो बाहिर नै छन्। हामीले चाहिँ अनि लैनो बाख्राहरूलाई 2 टाइम दाना खुवाउने भयौँ। त्यसै गरी सानसानो उमेरको पाठापाठीहरूलाई पनि हामीले 2 टाइमै दाना खुवाउने भयौँ। खसी बोकाहरूलाई पनि हामीले दुई टाइम दाना खुवाउने भयौँ। अनि नितान्त बाख्राहरूलाई चाहिँ हामीले जम्मा एक टाइम मात्रै दाना खुवाउने गर्छौँ क्या, किनभने पशुपालन गर्ने भने चाहिँ हामीले घाँसमै आधारित भएर पशुपालन गर्ने हो। हामीले दानामा आधारित भएर पशुपालन गऱ्यौँ भने चाहिँ अलिकति खर्च बढी हुन आउँछ। बाख्राहरू त हेल्दी होलान्, मोटा होलान्, बलिया होलान्, त्यो आफ्नो ठाउँमा छ, तर अलिकति खर्च चाहिँ धेरै हुन्छ क्या। बरु बाख्राहरू चाहिँ हाम्रो चराएर पाल्छौँ, त्यो भएकोले बाख्राहरू चाहिँ अलिकति पातलो पातलो नै देखिन्छन्। अनि हामीसँग रहेका बाख्राहरू लगभग यहाँ 40वटा जति चर्न जानेमा अराउन्ड 25-26वटा चाहिँ हाम्रो अझै पनि ब्याउने नै बाख्राहरू छन् यिनीहरू चाहिँ। अनि हामीले बिहान चाहिँ यसरी घाँस चाहिँ डोरीमा झुन्डाएर बाहिर कम्पाउन्डमा खुवाउँछौँ भने यो हिउँदको समयमा मात्रै हो भने बर्खामा र पानी झरी पर्दा अनि भुइँघाँसहरू खुवाउँदा चाहिँ हामीले अघि भित्र देखाएको डुडमा कटिङ गरेर खुवाउँछौँ भने घर बस्नेहरूलाई प्लस बेलुकाहरू घाँस खुवाउँदा पनि हामीले चाहिँ डुडमै कटिङ गरेरै खुवाउँछौँ। र हामीले कटिङ गरेको घाँस पनि म तपाईँहरूलाई देखाउने छु है त, मेसिनहरू प्लस घाँसहरू पनि म देखाउने नै छु। हामीले चाहिँ यस्तो मेसिन प्रयोग गर्छौँ, तपाईँहरूले देखिरहनु भएको छ होला। हामीले यो खालको मेसिन प्रयोग गर्छौँ हामीले। यो चाहिँ इन्डियन चाप कटर, यसले चाहिँ डाले घाँसहरूलाई पनि मस्त हुन्छ, परालहरू काट्नलाई पनि हुन्छ। र यसले काटेको घाँस चाहिँ यस्तो हुन्छ है, लगभग यो चाहिँ एक भारी घाँस हो। हामीले यसरी कटिङ गरेर खुवाउने, हामीले घर बस्नेलाई चाहिँ बेलुका बिहान गरेर दिउँसो बेलुका गरेर खुवाउँछौँ हामीले चाहिँ। भने यो एक भारी घाँस खुवाउँदै गर्दाखेरि हामीले चाहिँ लगभग 50 किलो जति घाँस काट्यौँ भनेदेखि वेस्टेज जाने भनेको चाहिँ यहाँबाट लगभग 2 केजी जति मात्रै डाक्लाहरू वेस्टेज जान्छ, नत्र बाख्राहरूले चाहिँ मस्त मिलाएर नै खाने गर्दछन्। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिँदै गर्नुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला र तपाईँहरूले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठेगाना चाहिँ तलको कमेन्ट बक्समा राखिदिनु होला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।